चिया हो।
यो चाहिँ गुड मर्निङ भयो है हाम्रो बिहानको अर्धो चिया खान्छ हामी चाहिँ हुक्कै फेरि हुक्का
बिहानको गुड मर्निङ चिया।
म हिसाब गरेर आइसकेँ, हिसाब गर।
दाइकोमा पानी सानी
अब मासुको त छठाम लेखिदिएको छ त
अनि भात नखाने
मासु छठाम लेख्यो।
पोहोरको।
अर्डर गरेको होइन त, सबले खाने त।
ए त्यसो सबैको 480 480 हो, 900 होइन रे। अनि 36 रुपियाँ पर्दो रहेछ।
फेरि हिसाब गर।
लु गर,
दाइ के गर्नुभएको त्यस्तो
सर्पटेको 960 होइन रहेछ।
लु गर्दा फेरि तिमी हिसाब गर्दै
होइन रहेछ, गर।
मेरोमा पनि कहाँ मोबाइल स्विच अफ छ।
त्यो 400 पनि सब, 400 पनि सबलाई भाग लगाइदियो।
किन लेखिदिएको अरे त?
त्यही 400को भाग लाउनु पर्दो रहेछ क्या फेरि पोहोर खाने जतिलाई। हजुर
नजिकबाट नदेखा न मलाई।
ल विनोद सर, ल आज चाहिँ हामी जाँदैछौँ, के कस्तो भइरहेछ?
अब जाँदैछौँ, जुन एक्सपेक्टेसन थियो हामीले यसो यसो गर्छौँ भनेर त्यो गर्न सकेन because of raining. अनि अब
कति किन यो ब्याग चाहिँ?
यो ब्याग त मैले ल्यापटप किन्दाखेरि पाएको हो।
फेरि नयाँ ल्यापटप
लाग्यो यहाँबाट चाहिँ सर्लक्कै
सर्लकै हान्यो, हर्लकै फर्लकै हर्लकै गर्दै हामी लाग्यो है।
धन्न भाइले पेस्ट बोकेर आएको रहेछ, त्यो पनि डाबर वाला रहेछ।
म गएँ, आरामले सुतेँ, लोकल कुखुराको मासु भात मजाले खुवाएँ
फ्रेस भयो, फ्रेस।
उहाँ पनि झरेको छ, देख्नु उहाँ पनि झरेको छ
अरे होइन।
है
सानोतिनो। यो चाहिँ यहीँ ड्याम मात्रै हो यहाँको,
पैसा दिँदा पनि मान्दैनन्, अब म सधैँ जाने होइन।
यता पनि याद लाग्ने छ, यहाँ पनि याद लाग्ने छ क्या।
रुम पनि आरामले एउटा
ढुक्क हुने
अनि
रुम लिएँ।
हो पो हुन्छ क्या
ड्राइभरहरूले कन्ट्याक्ट गरेको ठाउँमा
यता।
ओइ भाइ खुट्टा यस्तो समाएर बस्नु हौ यसरी।
ब्याड न्युज,
यहाँ सबै
भोलि त म सबै चार्ज गरिदिइहाल्छु नि, टेन्सन नै।
बाटो यहीँ पहिरो गएछ, अनि त्यही भएर हामी फर्केर फेरि अर्को होटलमा खाना खान जाँदै हो।
हो त्यो चार्ज हुँदैछ, त्यो भएपछि फेरि अरूले हालिदिन्छ।
ए
तर बिहान बिहान छ, तर मजाले खोलेको छ है,
फर्किन आँटेको गाडी नै उयो के अरे पहिरो गएको छ अरे।
फोटो चाहिँ राम्रो आउँछ नि।
अब बस्ने
खोल्नु त बाटो खोल्छ के भराइसम्म, यत्रो गाडी फसेको छ खोलिहाल्छ नि।
बाई भरे कल गर्छु।
एउटा दुइटा मात्रै भए पो वास्ता नगर्ने भन्नु।
गाडी पहिरो गएर फक भयो
यहाँ
यहाँ होइन हौ, यतिकै बस्न घुम्दाको मान्छे भनेर।
हिजोको पानीले।
दिनभरि घुम्न पाइस् त।
त्यही त पोखरी सोखरी पनि जान पाइएन भन्ने गुनासो थियो।
हामी त पोखरीमा गएर दामी भिडियो सिडियो बनाउनु आयो।
यो पोखरी होइन, यो बाटो गर्ने हुन्छ।
जाउँ भनेको त एकछिन पानीले रोक्यो त, राति अब हेरेर
अब घुमौँ न एकछिन अब बसेर।
यहाँ पहिले यस्तो थिएन नि हामी आउँदाखेरि, पहिले सुरुमा यस्तो यस्तो बाटो
बस्नु भएन पोखरी, होइन होइन हो कि होइन?
कहाँ आएको तिमी?
थिएन क्या, अफरोड थियो क्या, सब यो बाटो अफरोड थियो।
ब्लग खाना बनाउनु पर्यो हिँड्नु अब। अब खाना खाएर अहिले खुलेपछि जाने।
यो अफरोड थियो, यो पनि अफरोड थियो, यो पनि अफरोड थियो। पहिले हिँड्दै हिँड्दै यहाँदेखि क्या, यहाँ
अलिक भ्लगमा चाहिँ अब के भन्न चाहन्छु भने अब त्यो दुई चार दिन चाहिँ अब एउटा टेन्ट किनेर बस्ने बेला भयो त।
म त हिँड्न पनि सक्थेँ, हिँडेर पनि आधी अठारमा पुऱ्याइहाल्थेँ नि।
विनोद पनि गुड्किन सक्यो, डल्लो परेको एउटा डल्लो परेर गुड्किने हुन्छ नि, के भन्छ त्यसलाई? साँझ भन्छ यसलाई होइन? के भन्छ डल्लो परेको?
यतातिर झऱ्यो सबै।
डल्लो पर डल्ले खोर्सानी भन्छ नि दाइ।
म बेलुका जाँदा केही थिएन यो होइन, सबै बिहान झर्छ त।
ए
नरे के हावा खुस्के
यता भ्यू जाने त्यता है।
अँ भिडियो त हो। ए यहाँनिर
ए यी त रहेछ, कस्तो राम्रो
बाहिरै राख्छु गाडी, किन भित्र खोलिराख्नु।
यहीँ मस्त रहेछ पिस एउटा।
यहाँ बस्ने हो क्या म चाहिँ जहिले पनि।
यही ठिक रहेछ फेरि।
ल अर्को पालि त यहीँनिर बस्नु पऱ्यो।
अर्को पालि चाहिँ अब तपाईँसँग आएर बस्ने।
अँ अर्को पालि दाइ खोल्नु न।
उताबाट नदिसेमा कहाँ हुन्छ त नि, लक अनलक हुँदैन क्या यो,
ए दाइ यार
अनलक उताबाट खोल्नुपर्छ।
गरिसक्नु भएको छ क्या।
यहाँनिर उ गर्नुपर्छ के,
खोल्नु देखिन्छ
अब गिटार बजाउनु, हुक्का खानु, बाहिर।
यहाँबाट खोल्नु देख्यौ
फरे यतातिर बाहिर हुन्छ।
अब दाइलाई टोइलेट लागेर त दाइलाई हग्नुहुन्छ अब।
भन्न गाडीमा पारेन अघि बाहिर पारिरहेको
अँ अघि त्यहाँनिर
हो मिलाइदिनु
यो खोल न, यो खोल न फणी, यो खोल न, ओइ
ब्यागभित्र राख्दा यहाँनिर सक्नु त।
हो।
बिरुवा खोल न।
अँ अहिले त यहाँनिर आएकै खाजा खान भनिरहने।
बुझ्यौ।
अब उहाँ हिँड्दै जाने भ्यूतिर हिँड्दै जाने हो। हिजो यता दाइले चाहिँ ड्राइभर दाइले चाहिँ यता भन्नुभएको रहेछ, हामी अर्कैमा बस्थ्यौँ। त्यो चाहिँ रङ डिसिजन।
के अरे?
अन्तु श्री अन्तु,
अन्तु अन्तुमा हामीले घाम चाहिँ यहाँ आइपुग्दाखेरि मात्र
तर लागेको छ घाम थियो, म देखेको थिइनँ घाम लागेको त।
घाम चाहिँ यहाँ आइपुग्दाखेरि है।
यहाँ बगानतिर जाऊँ न।
ओइ
जाऊँ न उतातिर, उतातिर,
यता हेर न पहिले।
ओइ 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 ओइ, अब चाहिँ गिटार लगेर हो क्या यता, बरु दामी
यतातिर चाहिँ केही छैन क्या,
ल बगान ल।
बिचरा बोक्नु त त्यसो भए
डाँडा काँडामा गीत गाउनु। म एकछिनपछि खाना खानुभन्दा अगाडि टोइलेट गर्छु।
के घटास भनेर।
राम्रो हो। उता गर्नुभन्दा त्यतै गरेको राम्रो।
अब चाहिँ हामी यहाँ छौँ। मेरो ठिकै यो मेरो यो ठिक देखिरहेछ।
आउटफिट चेक है दाइ, आउटफिट चेक। जुत्ता कहाँबाट हो दाइ? जुत्ता
दुईवटा चाहिँ कोरियाबाट विवेक गौतम मेरो साथीले
कोरियाबाट। अनि राम्रो छ नि दाइ, दामी हो नि।
कस्तो अनि यो ट्र्याक चाहिँ आफ्नै हो, 1000 रुपियाँको।
1000 रुपियाँको दाइ।
यो चाहिँ फेरि कसको थाहा छैन अरे क्या।
ल ल विनोद दाइ, विनोद दाइ, outfit check, outfit check.
Outfit check,
चप्पल कतिको दाइ?
चप्पल यो 1000।
अँ 1000। अनि
अनि त्यसपछि यो भनेको त्यस्तै
जकर्स
भेटाएको
झन्डै झन्डै 4 जतिको यो।
अँ
अनि यो भनेको चाहिँ
के 400 400 400 होला।
4 जतिको। यो लोगो केहीको छैन त, कसरी 4?
यो बङ्गाली हो, बङ्गलादेशको हो। It is direct imported from Bangladesh.
okay. A A बङ्गलादेशको 400 रुपियाँ भनेको
अनि त्यसपछि अनि यो भनेको चाहिँ केटिएम सिटीको, I
कफी खानु, कफी।
KTM city.
think around 2200 something कतिको, तर मैले डिस्काउन्टमा चाहिँ 1400 1200 कतिमा मैले किनेको।
तर राम्रो गर्नुभएछ क्या यो आफ्नै नेपाली ब्रान्डलाई सपोर्ट गरेर केटिएम सिटी।
डेफिनेटली म आफ्नो नेपालको ब्रान्डहरूलाई चाहिँ सपोर्ट गर्नेमा एकदमै के भन्छ त्यसलाई अग्री गर्छु, फुल्ली सपोर्ट छ मबाट चाहिँ।
अँ ओके, गरिदिन्छ नि बा, गिटारिस्ट बा। अहिले गिटार बोकेर पनि फोटो खिच्नुपर्छ त्यो त क्या। फुल्का 9-10 बज्न आँट्यो होला। अनि अहिले चाहिँ कफी हाम्रो। ल एक सिप हानिहाल्नु फेरि, छिटो एक सिप हानिहाल्न छिटो।
सब मेरो पनि दामी सिम्पल गरौँ ल, दामी हामी सबले
ए त्यस्तो हो,
मलाई आउँदैन, हेर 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 आउँदैन मलाई।
कताबाट? यताबाट हानिदिने, यताबाट हानिदिनु।
आउँछ।
उताबाट कालो आउँछ क्या, कालो आउँछ उताबाट, यताबाट
यता जोतको मान्छे आउँछ, के हुन्छ तपाईँलाई गोरो देखाएर छ हौ।
देखाइछ।
ल दिदीलाई पनि नदेखाएर लास्टमा त।
आऊ
अब कालो आएपछि के गर्नु त?
यताबाट गर न।
उताबाट अनि कहाँ हावाले ब्याङ कालो आउँछ न।
ए ल कालै आओस्, काओस् दामी हुन्छ।
अब मैले भिडियो गर्छ कि कफी खाने को को भनेर अब कहाँ भइहाल्यो नि।
Roll camera action.
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती ग्रहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छु म पाइला बनी पछ्याइरहन्छु। ती छाया खोला खहरेहरूमा सम्झना बनी झल्किरहन्छु। इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। तस्कियो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। तस्कियो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई।
ल कति बज्यो हौ? कति बज्यो है?
कति बज्यो? 11:15।
11:15मा भात खाइयो है।
जस्तो भनेको
हो
हामीलाई
भातै मेरो चाहिँ भेज हो, यता चाहिँ मासु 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 खै अन्डा आएर अन्डासँग हान्नु पर्यो भनेको,
म पनि खाने हो अरे।
अन्डै आउनु आँटेन यार।
किन चाहिन्छ भनेको दिपिक्षा?
दोस्रो आइटमै दाइको चाहिँ अब
दुईपल्ट तिनपल्ट खाइन्छ।
मासु
त्यो त टेन्डर खान्छ अहिले।
ल्याइदिउँ न ल।
यहाँ हुन्छ। मामी भने आफ्नो फर्स्टमा आऊ न, के हो त्यो कति मिठो नि
त्यो हटेबाट सँग भएन नि दाइ।
मायाको नि
सुन खोटेको क्या, कुखुराले सुन खाएर अडेको छ कि भनेर हेर्नुहोस् क्या।
हो हे don't try this at home.
घरको कुखुरा टक्क थाल्ला नि त्यसै कुरा
कम्ती कम खाऊ।
कन्ट्रोभर्सी त हुँदैन नि होइन, सँग बनाइदिनु भन्दाखेरि
के कुरा तिमीहरू त्यस्तो चलेको मान्छे हो।
के त अनि पछि गएर भयो भने त होइन, यो त यस्तो भएर चलेको साला, यो त यो रहेछ, यो बादी रहेछ भनेर हुन्छ नि त।
100जनाले भिडियो हेरेको हेरेर पहिले त्यो चाहिँ भन न।
ला सय कस्तो सयजनाले हेर्दैन के भने दाइले?
तर फडी चाहिँ भविष्यको फ्युचरको खतरा भ्लगर नि।
मलाई भयो,
ए म त गर्मी चिट गऱ्यो यार।
दाइको दोस्रो आइटम है।
अब थोरै
अलिकति पनि थपिदिनु न त, अलिकति है भयो।
भात खाने त हो नि।
म त नथाले, म त इनफ हो।
हाल्नु
मलाई चाहिँ
मलाई चाहिँ
अलिकति मात्रै हालिदिनु।
हजुर भाइ नै हालिदिउँ न भने यस्तो हेर्दा दाइ तपाईँलाई
मलाई थोरै मात्रै हाल्नु न, एक चम्ची मात्रै ट्याक्क।
यो गुन्द्रुक अचार चाहिँ कहाँ छ? मैले त भेटेको छैन त। ए
त्यही दाइ सबै मोलेर अनि पहाडै बनाइसकेर अनि हुन्छ, तराई खोजेर हुन्छ दाइ।
तपाईँहरूलाई छ।
मलाई त पर्दैन, सबै भयो मलाई। मलाई त यतिले इनफ हुन्छ, आजको पुग्छ मलाई।
ल भाइ
के हो त्यहाँबाट यहाँ कसरी आइपुग्छ त?
परालाई ल्याइदिनु ल।
त्यहाँबाट नखायो भने के हुन्छ त्यहाँबाट?
अब कहाँ कसले तान्नु जाउँ म त यार, चारवटा हात छ र मलाई।
भयो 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 भयो
बा आफ्नै हातले भयो भयो भएर त।
रस पाइन्छ खाऊ न।
सब हाल
र दाइको थर्ड आइटम भयो है यो दाइको।
रुँदैन भात त भिटामिन खानुपर्ने छ
रस पानी चाहिँ पाइँदैन,
पाइँदैन अरे,
उहाँ खाना
पाइँदैन अरे रस।
खै थाहा छैन भने रस बिना त भात कसरी
रस भन्नुभएको, म त रोस सुनिरहेको थिएँ।
के
रोस रोस क्या
रस सस त्यस्तै हो कि दाल छ दालसँग हान्ने कम कम हान्ने।
कति हो, कति हो यो? चौथो होइन कि पाँच हो?
छौ
हो दाइ, छ लट भइसक्यो दाइको।
हो यो तपाईँलाई
सातौँको भिडियो फेरि आउँछ, सातौँ
धन भोक भइसक्यो।
यो दाल त हामीले खाएकै छैनौँ नि।
पटकको पनि।
तपाईँले दाइ के रसभरी खाएको दाइ डेजर्ट?
यो दाल खाने तपाईँ?
मैले डिजर्टहरू के होइन, यो रस लोकल कुखुराको।
त्यो जुठो भइसकेपछि कहाँ हाल्नु त? नछोयो
गइसकेपछि कहाँ लाने?
नछोयो भने
खान्छस् भने पुरै खा, न त सोध मलाई।
हाम्रो घरमा पनि त्यस्तै हो, हाम्रो घरमा पनि त्यस्तै हो। दाल एकजनालाई दिइसकेपछि त खाए पनि नखाए पनि फिर्ता लगिदिने।
खानै पर्यो क्या जस्तो नि
के दाल?
कहाँ यो जस्तै अब यो भयो नि, यो त भरे मैले खान्छु नि।
दाल।
मेरो त नानी कागती
राखेर खाने हो क्या यस्तो।
बिच बाटोमा उत्रेर हो।
घरै दिउँ न हौ, हाम्रो अब त्यति खानु हुन्छ।
म कतिखेर भेट्छु कल मस्त भइसक्यो यार।
अब घाम लाग्यो नि त, अब दामी भयो नि त।
लास्ट गर्मी भइसक्यो
ए ल्याउ न, खोल्नु न, खोलेर बस्नु सर बाहिर गएको।
होइन।
अनि भित्र स्यान्डो मात्रै छ।
स्टिल भएको छैन यहाँ बिरलको अघि भर्खर खाना खाएको, यताउति पानी पऱ्यो, पानी
जम्मा कति भयो? 18,000 हो।
के जम्मा सजिलो सजिलो
सानी खाएको। यहाँ आउँदैछ है,
के भन्छन् ओइ यहाँ आइसकेछ
सजिलो सजिलो।
थाहा छैन, मैले उतालाई पैसा दिएको अब मलाई थाहा भएन।
उसले।
यहाँनिर जसै अब
अब हामीले कति निकाल्नु पर्यो?
नानीले त लु घरमै भनेर हाम्रो चाहिँ घरमै
भाग
अब उहाँहरूको त 3200 भयो।
पाराले सबै उयो गरेर हिसाब गरिदिएर आएको।
के हो चल्ने अब?
डाटा सबै एनजी छैन पैसा,
एनटिसी छैन,
मसँग छैन एनटिसी,
म पनि छैन क्या।
यो यहाँ आउँछ, पुगेन पैसा।
लाइन छैन, इन्भर्टर पनि फाँक भइरहेको छ यहाँनिर। अनि that's why net पनि चलेको छैन एनसेलको त खास गरी। त्यही भएर तनावमा हामी
भातले म्याच लाग्यो।
ल है लाग्यो यहाँबाट। के गरेको छ त हेर्दा
त्यहाँ यतैबाट छिराउनु क्या अहिले?
लास्ट त
भात त्यस्तो
लगा न खाऊ, किन खोलेको अहिले तल जाडो हुँदैन।
बेस्ट आउँछु यो गर्मीको हप्ता अहिले।
चढौँ चढौँ।
ल लाग्यो यहाँबाट। अब चाहिँ चल्यो यहाँबाट हामी। अब डाइरेक्ट कहाँ रोकिने हामी?
अब हामी डाइरेक्ट तल खै कुन चाहिँ ठाउँ
डाइरेक्ट 5 मिनट
डाइरेक्ट 5 मिनट, त्यहाँबाट वेटिङ कति हो थाहा छैन।
वेटिङ चाहिँ हुन्छ होला।
ल गिटार खोइ
अन्सा दिदी, अन्सा दिदी।
त्यहाँ हालिसकेको गिटार ए।
यहाँ यसमा 8 छैन।
यहाँबाट चाहिँ लाइन लाग्नुपर्ने हामी। यहाँबाट हाम्रो अलरेडी लाइन लागिसकेको छौँ।
त्यो चाहिँ के को
उहाँ चाहिँ अगाडि पहिरो गएको छ अरे, भर्खर मेसिन आएको छ अरे त्यो बाटो मिलाउनको लागि।
दुलो दुलो जस्तो पो देखिँदो
अब त्यस भएर एकछिन let's walk होइन।
ओ तल यो त यताबाट ब्लक रहेछ नि त।
लट अफ पिपुल छ नि आमामा, कहाँ कहाँबाट आएको छ। इन्डियाको गाडी छ, इन्डियाको गाडी छ, कता कताको गाडी छ,
कहिले एटलिस्ट रहेछ। त्यो खोज्ला कसरी पैसा म झार्छु होला कि पैसा।
सबै यतातिर झरेर चाहिँ कि थोरै थोरै चियाको बोटमा ए
चियाको बोट हो, चिया कस्तो हुँदो रहेछ यार हेर।
गेडा
गेडा होइन यो फुल हो, फुल।
यो फुल हो।
कस्तो बनाउँदो रहेछ नमिठो।
चियाको फुल खाने हो त, पत्ता पो हो त।
उयो फुल हेर्नु कस्तो राम्रो
लाखो थियो।
खायो खायो के खायो खसीले।
लाग्यो।
आज रातिको होला नि, हिजो उडायो क्या हो है, त्यस्तै जस्तो छ है।
काम गर्नेहरू होला, काम गर्नेहरूले सुत्ने होला।
अँ काम गर्नेहरूको होला यहाँनिर सब सर्भिस दिइरहेछ।
ए होइन यो मर
ए ठ्याक्क के बोलेछ र, ओ सरी, ओ my God, यो सब कट हुन्छ अब। लट अफ पिपुल छ हो
बजार लागेछ त मान्छे।
यहीँनिर। हल्का फुल्का रहेछ है।
मलाई दिएको भनेको क्या हावा
यो गएको पहिरो
उसले चाहिँ त्यो ड्राइभर दाइले दिएको त मैले के अरे अनि यसो खानको लागि र
सबै रातो माटो रातो माटो झरेको रहेछ क्या, माथिबाट यहाँबाट झरेको, यहाँबाट यहाँ। त्यो स्कुटीहरू त मजाले गइहाल्छ नि, मजाले यस्तो झरेको छ।
यो फर्राले हामी आफै सफा गर्नुपर्छ जस्तो। अनि के
बट मादर जात कस्तो गाडी घचाक घचाक गएर
या कसरी
सरी आमा, राम्रो बाटो हिँड्न सक्दिनँ।
यस्तो झरेको छ यार।
बनाऊ बनाऊ बनाऊ।
सहजै लास्टमा खिचा हान्दैन है।
सिस्नुको मात्रै पाना नभएको सिस्नो रहेछ होला नि।
यहीँबाट देख्नुभयो, छुनु त एकचोटि।
अह काँडा छैन पत्तामा, अर्को यो सिस्नै हो तर अर्को खालको।
लाखो थियो।
यस्तो रहेछ नि त नि। ए तिनवटा रुख त मजाले रहेछ।
Because of this motherfucker, we are stuck in the jam.
Yeah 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 that's truth 100%।
रन्डीको दान
यो त आउँछ, यो त काटिँदैन मेरोमा त। यो त नर्मल हो, मेरो भ्लगमा त नर्मल हो यो त
त्यसो चाहिँ भन्नु मिलेन।
नर्मल। ए कटिङ हान्दै हुँदो रहेछ भर्खर यहाँनिर।
हो यो हो नि त।
धन्न यता घरतिर चाहिँ परेन छ यार। ए घाँस झारेको, ओ my God.
घाँस
रुद्राक्ष जस्तो छ।
रुद्राक्ष जस्तो हो, रुद्राक्ष होला है
ए रातो माटो,
यो अब कसले हटाउँछ, जिम्मा कसको हुन्छ?
सरकारको।
ए रातै पर्ने रहेछ घर जाँदाखेरि त। जस्तो आयो त्यस्तै पस्कियो भन्छ नि।
जस्तै आयो
यहाँ फडिया जाम चाहिँ कसले देखाउँछ?
जाम देखाइदिइरहेको छु त मैले, भन्नु त यसको बारेमा ल।
यो चाहिँ अहिले इलामको यहाँ कन्याम के सरी यता कहाँ अरे श्रीअन्तु जाने बाटो हो।
श्री अन्तु।
यो थुप्रोले गर्दाखेरि चाहिँ यहाँनिर सयौँजना मान्छे विस्थापित भएको छ अहिले।
सबभन्दा राम्रो
समयमा अहिले चाहिँ अहिले ठाउँमा पुग्नु सकेको छैन।
यो चाहिँ हिजो
अब जस नगरपालिकाबाट केही यो पहल हुँदै होला।
होइन, यो चाहिँ हिजो कति लगातार आयो नि त, कति घन्टा पानीले क्या, त्यही पानीले हो क्या, हावा पनि डेन्जरै चलिरहेको छ नि।
यहाँ अब हामी चाहिँ इन्टरभ्यू, हाम्रो इन्टरभ्यू काकालाई कस्तो लागेको छ?
कस्तो बेउरा रहेछ यो धाराको त।
के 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 भन्न चाहनुहुन्छ तपाईँ यो जामको बारेमा चाहिँ?
आफै आफै जेन्जी जेन्जी मिलेर जेन्जी जेन्जी भन्ने मान्छेले गर्दा भइहाल्यो नि त यो।
के भन्दिनँ, बिचको भएको छ भन्नु।
के भन्न चाहनुहुन्छ तपाईँ?
ए म त केही पनि भन्दिनँ है, यो जेन्जी जेन्जी चाहिँ नभन, खेदाउला नि।
किन हो काका? गन्जीहरू।
हेलो यता हो, हेलो, म चाहिँ गन्जी समूहको अध्यक्ष।
अनि म यता गर्छु।
ओइ सन्तोष, कति तल चिलाएको के?
विनोद के हेरेको? के हेरेको? आइज।
ए चढ्दै माथि ल। यहाँनिर चाहिँ सायद
यो
तर फेरि सोध्नुपर्छ होला नि त, चढ्न मिल्छ मिल्दैन।
चढ्न मिल्छ नि, यसमा चढ्न मिल्छ
सोधेर चढ्नुपर्छ है। If you are in new place.
मलाई।
चियाबारीतिर चढ्यो है। जुका सुका हुन्छ नि फेरि यहाँ त, जुका सुका हुन्छ नि फेरि,
ल ल ल भित्र। अब यहाँ टाढो अनि यता टाढो ल दुइटा क्या। अब त्यो माथि आउन
हुँदैन त्यस्तो। यस्तो छ।
नगर त्यस्तो नगर, मान्छेले हेरेर हुन्छ,
एउटा एउटा ओइ छुटाउ न,
मान्छेले हेरेर हुन्छ, त्यस्तो गर्दैन क्या। यो त उयो हो नि त।
एउटा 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 प्लिज, एउटा एउटा के एउटा के एउटा एउटा प्लिज प्लिज।
अब छोड्दैन
ओइ छुटाउ न।
After photoshoot, video shoot, each and everything, we are going back to फेरि त्यही गाडीको जाममा है।
कस्तो छ त्यो पाती अरे? यहाँ झर्ना केटाकेटी अलिक होस गर है।
कति त्यो पार्टीदेखि होइन, अस्ति त्यो
ऊ त्यहाँ हेर्नु ल।
तिते पाती होइन हौ, पाती तिते हो क्या।
किन पार्टी होइन?
ओ हेर्नुभयो, गुजीको चस्मालाई देखिएन क्या हो।
गुच्चीको चस्मा कालो, केपीको चस्मा कालो।
खोलेको छैन, अझै जान्छ।
ए मरौको लागि बनाएको रहेछ क्या त्यो घर।
मरको लागि कस्तो बेला है, ठ्याक्क दसैँ भइरहेछ।
दसैँको टिका लगाउनु चाहिँ दियो भन न,
कति दिनपछि भएको थियो यो, निकै अगाडिदेखि हो भने
हिजो अस्तिदेखिको होला नि, कहिलेदेखि
यस्तो हुनुपर्छ।
तर फेरि बन्द त 12 दिन
सुसाइड गाह्रो पर्छ, चिप्लिन्छ है फेरि यो रातो माटोमा, फेरि रातो
यो रातो माटो
माटो चिप्लो बाटो यो बनाएको यतै यता यता उतै यस्तै यस्तै मान्छेको घरले रहेछ है।
म झरेको आएको सिनेमेटिक।
टाइम चाहिँ लाग्छ अझै पनि, हामी आफ्नो गाडीको छेउमा आइसक्यौँ होइन, तर टाइम चाहिँ लाग्छ म्या ठ्यास नै। वाटर खाइदिउँ, कस्तो भोक लागिसक्यो। वाटर हौ यहाँबाट फोटोको दिउँ, दामी आउँछ।
यस्तो छ हालत त्यहाँ चाहिँ गाडी यस्तो जाम छ, तर पनि हामी हुक्का लभर्स चाहिँ हुक्का खान छोड्दैन है जहाँ गए पनि।
बोरा मागेर बसाइछ,
हो र।
है अब खेलाउँछु चल्यो भने टेन्सन।
बोरा मागेर बसाइछ।
अहिलेको सिचुएसन यस्तो छ। दुनियाँमा दर्दको आयु छोटो हुन्छ।
तिमीलाई सफलताले चुमिरहोस् सधैँ। अब के छ दाइ नयाँ राम्रो खबर?
अब चाहिँ 1 घन्टामा चाहिँ जाम खुल्ने भर्खर खबर पाएका छौँ। सो हामी धेरै धेरै नै खुसी छौँ।
बहिनी पनि के भन, जामै जाम छ है। त्यहाँनिर चाहिँ कुरा हुँदैछ है, बाटो के कहाँ के के भनेर होइन, दाइहरूको अङ्कलहरूको होइन त्यहाँनिर चाहिँ। अनि अहिले चाहिँ स्टिल वाकिङ पिसाब भएर आएको भर्खर अघिदेखि टन टन भइरहेको छ यहाँ गीत गाउँदा गाउँदा
टन टन भइरहेको छ गीत गाउँदा गाउँदै।
तामिरहेको थियो नि, कसलाई ल्याएर चाहिँ भइरहेको थियो। चोक्को छ नि एक घन्टा अझै के को हतार हो, थेट एक घन्टा चोक्को छ। चटपटे मगाऊ रे। तिम्रै आसमा मेरो मन आत्तिन्छ हो, बुझ्न सक्छु तिम्रा भावनाहरूलाई, तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई। लात्ती हाल्छ यहाँ।
अब यी सुत्न दिन्छ अब त।
बजे गाडी खुल्छ भनौँ अहिलेको न्युज थियो, तर भएन 5 बजिसक्यो र पनि गाडी खुलेन है। कति गाडीहरू त फेरि ब्याक गयो, ब्याक जाँदै फेरि होटलतिर आउँछ, श्री अन्त होटलतिर। हामी चाहिँ के गर्ने हो के गर्ने हो खै, शीत झरेर चाहिँ यहाँनिर आम्मा शीत झर्छ क्या, के भयो गाडी खुल्यो कि क्या हो? हाई लागिसक्यो यार मलाई यार।
कस्तो छ फोटो?
ला फेरि झरेरै भन्छ त, ला फेरि झर त नि मफक गेडा जस्तो भयो चिक्ने र माथि खल्क्यो।
के गर मेरो फोटो त के हुँदैछ कुरा चाहिँ सुन्नु न कुरा। लगभग अब चाहिँ आज चाहिँ हामी खासै गाडी खुल्ला जस्तो भएन है। अब
आज छैन चान्स।
चान्स धेरै कम रहेछ। अब फेरि होटलै फर्किनु लागेको छ है।
अब त्यो हिजोको होटलमा त कहाँ गइँदैन होला।
अब नयाँ त्यही अघि बिहानको बरु होटलमा गइन्छ होइन। अब लगभग दाम पनि लगभग कति एस्टिमेट गरेर आएको, कति के हुँदैछ
अब त लाइन दिए पनि हुने क्या,
त्यो चाहिँ पढ्यो। त्यो चाहिँ के भन्दा नि बाँदरभन्दा धेरै बाटो भए जस्तो, बाँदर धेरै बाटो भए जस्तो हुन्छ क्या।
नआउने हो क्या। 2-3 दसैँ तिहारपछि आउनु आउनु भनेको मैले यार।
तर के भन्दा चाहिँ अब सरकारले त अलर्ट गरिरहेको थियो नि हामीलाई त, सरकारले अलर्ट गरिरहेको थियो नि त, तर हामी नै धेरै बाटो भएर।
बुढापाकाको कुरा सुन्दैन होइन, आमा बाबुको कुरा सुन्दैन।
सुशीला कार्कीले भने के हो,
अब यस्तै हो,
अब यहाँ गएर पिसा फेरिदिउँ नि आफ्नो।
चेपिहाल्ने गेडा
के भन्नु हुँदैन थियो अरे घरबाट तिमीलाई?
नआइन भन्छ मलाई। पानी पनि परेर त ठ्याक्क मनले पनि कस्तो मनै थिएन है।
मन लागेको थिएन,
ए आउनु त मन थिएन पनि मलाई, आइहाल्यो।
अब हिँड्ने मन गरेको थिएन, हाल लागेको थिएन।
अब यस्तै पाराले पानी पर्यो भने त डेट हो, एक हप्ता थन्किने यहीँनिर, अनि घर पुग्ने बित्तिकै गाली साली ताली सब हुन्छ।
यस्तो छ यो हालत, बाटोको हालत यस्तो छ। प्रशासनहरू पनि
त्यो के अरे वेदर
त्यत्रो भनेको छ त तिमीलाई पनि, तिम्रो पनि म्यासेज आएर त।
भन्छ नि तपाईँ दाइहरूले गर्दा
अब म चाहिँ कसरी गर्दा जाउँ भाइ जाउँ भनेर भने
जाउँ भाइ जाउँ, ए जाउँ न भाइ, जोडिसक्यो छोडिसक्यो भन
दाइहरूको के टार्नु भनेर नि।
अब भनिसक्यो।
टिम पायो भनेको चाहिँ फर्किने पर्ने गर्लफ्रेन्ड बनाउँछ
च्याट भन्दैन म बिहे गरिसकेँ।
अनि मात्र हो त सब फर्किसक्यो।
के हाम्रो मात्रै गाडी हो क्या त्यो क्या हो?
अब
ल लास्टमा चाहिँ के भयो भन्दाखेरि हामी फेरि ब्याक टु होटलै हुने भयो है। अनि ब्याक टु होटल भएपछि पानी पऱ्यो भने चाहिँ 3-4 दिन यहीँनिर बसिन्छ हामी श्री अन्तुमै।
गाह्रो भयो, गाह्रो भयो।
गाह्रो भयो।
मेरो बढ पनि हाल्यो।
अब लाइन पनि छैन यहाँनिर, केही पनि छैन, इन्भर्टर चार्ज छैन। अब यो भ्लग यति नै इन्ड हुन्छ होला, सकिन्छ होला, थाहा छैन।
यहाँनिर कस्तो बिजोग भयो अझै लगभग लगभग 6 दिनसम्म पनि अब पानी आज पर भने चाहिँ लगभग हामी चाहिँ ढुङ्गे युगमा बाँच्नेछौँ होइन।
अब पानी पऱ्यो भने चाहिँ सक्यो।
त्यो गाडीहरू पनि हुन्छ। अब हामी यहाँबाट हिँड्नेछौँ। हाम्रो गिटारहरू पनि लानु पर्ने होला नि त। अब केही नभएपछि गिटार त बजाउँदै यता जीविका पार्जन गर्नु पर्ला नि त, वरिपरि घुमेर मागेर।
अब नहिँड्ने जतिलाई यहाँ ड्राइभर दाइले गाडीमा ए बाइक पठाइदिनु भन्नु हुँदैछ उहाँबाट, तर फोनै लागेको छैन। यहाँ नेट सेट पनि केही आउँदैन, फेरि केही चलायो पनि छैन, अनि गिद्दी भइरहेछ। अब मलाई चार्ज पनि छैन। अब भ्लग यति नै होला जस्तो है। यहाँबाट चाहिँ भ्लग आयो भने आयो, आएन भने आएन। यो पछाडि चाहिँ सबै हुस्सु लागेरहेछ। त्यति चाहिँ बाई बाई। ल सबै सामानहरू निकालिसक्यौँ हामीले है। यहाँनिर चाहिँ गिटार सितारहरू
फाइनली हामी चाहिँ फेरि घर आइपुगिसकेको छौँ। अहिले कति बज्यो? हामी ठ्याक्कै 6 बजेर 15 मिनटमा आइपुगेको रहेछौँ घर।
15:15 स्टिल है। कति बजी आएको यहाँनिर? हामी यहाँ कति बजी आइपुगेको थियौँ?
मेरो मोबाइल छ नि भाइ होइन?
हिजो कि आज हौ?
हिजो हो।
6, 6:30तिर बिहान
यहाँनिर अघि बिहान।
यो ब्याग चाहिँ के हो?
अघि 12
12 बजेको थियो होला।
नलाने ब्याग हो यो।
बजीतिर आइपुग्यो।
12।
हेलो
हेलो,
त्यो ब्याग नलाने हो? ए ल अब चाहिँ चल्दी।
ए हे
कुन गीत दाइ?
यहाँ हेर न, तिमीलाई कस्तो फिल भइरहेछ?
मलाई एकदम गुड फिल भइरहेछ।
अन्त थाहा छ, हावामा उडे जस्तो फिल भइरहेछ।
एडभेन्चर होइन दाइ, खानु एडभेन्चर। अब घरमा चाहिँ गाली र तालीले स्वागत हुन्छ।
बिचरा घरका हाम्रो अब सबैजनाको सपरिवारहरू चाहिँ चिन्तित हुनुहुन्छ होला, तर हामी अब भोलि फर्किनेछौँ। कस्तो फेक म भन्छु है, बोल्छु है।
हेरौँ के हुन्छ, के हुन्छ हेरौँ। Let's see what will happen. पानी पऱ्यो भने त डेट सक्यो फेरि, न 3-4 दिन थन्क्यौँ यहीँनिर, फेरि
3-4 दिन 5 दिन होला डाइरेक्ट। 5 दिन किडनी राख्नुहोस् त अनि हाम्रो
4-5 दिन थन्किन्छ।
जाउला रेलैमा सरर इलामे बजार।
किडनी
अब हिँड्दै हिँड्दै गएर साथीलाई बोलाएर पो जानु पर्ला जस्तो घर।
आम्मामा
ला चटक हेर न फेरि।
चर्तिको आएन फेरि।
म त
हामी चाहिँ अन्तिममा झरेको छौँ, भर्खरै हामी अन्तिममा झरेको छौँ।
ल भर्खर आइपुग्यौँ विराटचोकदेखि अन्टु।
अब चाहिँ होटलतिर जान्छौँ।
हामी अब
सक्यौँ
होइन त्यो होटल पनि
होटलतिर जानेछौँ, तर
कहाँ एक्लै हिँडेको?
पाउँदैन अहिले।
दाइसँग जाने होइन
हिजो कति बजी? हिजो 1 बजीदेखि हिँडेको, आज हामी कति बजी अहिले?
हामी हिजो आएको है,
6 बजी आइपुगेको छौँ हामी विराटचोकदेखि यहाँ अन्टु। खै उहाँहरू आउँदैन नि त, अरू निस्किँदैछन् सामान निकालेर उहाँ।
फेरि अब हामी भोलि फर्किन्छौँ है।
गाडीमै सुत्न आँट्नु भयो कतिजना यहाँ।
हो? कहाँ गाडीमा सुत्ने भन्दा डेट हो फेरि, ममता गुम्सिन्छ यो।
होइन नि, यहाँ मान्छे हुनु
कहाँ गाडीमा? हाम्रो पैदल यात्री सुरु भयो, पैदल यात्री सबजना, पैदल यात्रीहरू सबजना माथि
त्यही भएर कहीँ हिँडेको बेलामा नजाऊ नजाऊ भन्नु हुँदैन क्या, नजाऊ नजाऊ भन्दा भन्दा आउनु
walking back to the hotel.
भन्नु पनि हुँदैन।
तर हिजोकोमा चाहिँ बसिँदैन हामी, अघि खाना खाएकोमा बसिन्छ, त्यहीँनिर बेस्ट छ बरु।
हिजोकोमा चाहिँ बसिँदैन
तर मनी चाहिँ छैन, म त सापटियोमा चल्ने हो,
हो।
दाइको भरोसामा हो म चाहिँ।
ल यहीँ बसेको छौँ है। कतिवटा रुम छ? अरू ग्रुप पनि थपिएको छ, पुग्छ नि सबैलाई?
हामीलाई त दुईटा रुम भयो भने पुगेको त। अर्को ग्रुप पनि
सुन्नुमै यहाँ
त्यो मेरो अब त्यहाँ हेर, हामी ल दुईवटा भए हुन्छ होइन, मिलेर बस्छन्।
खोइ सेतो मात्रै देखेँ त मैले, के यो?
ल लु पठाउ त।
भ्लग बनाउनु हुँदैन, कस्तो घोप्टे
लाइन छैन, मोबाइल पनि स्विच अफ भइसक्यो। हिजो पावर ब्याङ्क के छ?
केही त हुनु पर्यो मेरो भएर।
मलाई त पावर ब्याङ्क के छ भनेको।
हामीलाई पनि
यस्तो चाहिँ यस्तो भएर छ बाटो चिरिएको हो क्या यो? ए चिरिएको होइन, सरेको त्यो यहाँ पहिरो त तल जान आँटेछ पहिरो यहाँ। ए भत्कायो त्यतातिर।
हेलो, बल्ल यहाँनिर अब गाडी नखुल्ने भयो, यहाँनिर बाटै खुलेन, फेरि हामी त फर्किँदैछौँ हिँड्दै हिँड्दै।
अम्बो बाटो झन् यस्तो भएर रहेछ, हिँडेको रहेछ। यहाँ नानी चाहिँ बिरामी भयो भने
पाइयो है।
यस्तो छ है यहाँनिर।
मम्मीलाई फोन गरेर भन्नु ल,
कता छ हौ?
अनि गिद्दी माथिबाट पहिरो झरेर है।
मसँग ब्यालेन्स छैन नि त, त्यति बेला बाइक छैन, नेटै चल्दैन।
के दाइ फेरि के पठाउँछ?
त्यो पहिलो छैन। ए यो बहिनी त
घुम्ने जिन्दगी छ त्यहाँ, न लाइन छ न केही छैन यहाँ त, न पानी छ खाने पानी।
पागल हो लाग्दै।
हेलो
अब रुम पुगेर भिडियो हुन्छ होला हौ, त्यो नगर्नु। लुक अब हिजो यस्तो लाइटिङ साइटिङ थियो, आज नो लाइटिङ साइटिङ, अन्धकार
अन्धकार छ।
यस्तो भयो, अन्धकार यस्तो भइरहेछ क्या। यसमा चाहिँ इन्भर्टर रहेछ, त्यो बलेर चाहिँ यहाँनिर चाहिँ, अदरवाइज अरूतिर अँध्यारो क्या। यसमा छैन, यतापट्टि लाइन साइन छैन, जाँदैछौँ। कस्तो हिँड्दाखेरि नि हिँडेको जस्तो पनि लागेको छैन। छ्या के हो, एटिएम पनि आइरहेछ त अनि। एटिएम हो ए एक्चुअल यसमा मैले पहिले एकाउन्ट खोलेँ त ब्यान्ड नै भयो
त्यही त
त्यसो नगर्नु,
हो, एक्सपायर भएर क्या, बाहिर थिएँ नि त, अनि मोबाइल ब्याङ्किङ हालेको एक्सपायरै भएन।
रिन्यू गर्नु पऱ्यो नि त।
त्यो रिन्यू गर्ने टाइमै भएन मसँग। यो भनेको ल होटेल आइपुग्यो है। यहाँनिर चाहिँ उतापट्टिको हो बिहान खाना खाएको ठाउँ। मा कसम फक म्यान। अरूहरू चाहिँ कहाँ छ थाहा छैन। विनोद दाइ र एकजना दाइ चाहिँ होटल पुगिसक्यो। होटलमा पनि लाइट छैन नि, होटलमा पनि लाइट छैन। आज त मोबाइल स्विच अफ अब no hope for the electricity, each and everything. ल है होटलमा आइपुग्यो है फाइनली। सबै टोलीहरू आइसक्यो यहाँनिर।
भर्सक अब एक ट्याङ्की दुई ट्याङ्कीले पुग्यो भने मात्र हो आज।
अब के हुन्छ थाहा छैन है, अब रुमसुमहरू के के हुन्छ हेर्नुपर्छ यताउति के के हो है।
देऊ न, मम्मीहरूलाई चाहिँ नदिएर छोरीहरू के भएको?
हामी बसेको चाहिँ यतातिर है। यसमा अब आज चाहिँ
आज आन्टीले चाहिँ के अब यसो कमजोर
फक भयो, लाइन साइन छैन, नेट पनि चल्दैन अरे।
एउटा होटल एउटा चारजना बस्छ भने हुन्छ।
हाम्रो रुम चाहिँ यस प्रकार रहेको छ, यस प्रकारको रहेको छ आज हाम्रो रुम।
1200।
कस्तो सस्तो दाम। अर्को पालि म त यहीँ आउने हो, आयो भने केटाहरूसँग बाइकमा।
कहिले ए बाइकमा चाहिँ भने सुनाइहाल्नुहुन्छ, कारमा पनि आउनु सक्थ्यो होला।
1200 मात्रै मर्छ
कारमा नआउने, कारमा आउने चाहिँ अड्किन्छ यसरी
ल सबै
अनि त्यो चाहिँ
चेपाइ चाहिँ।
त्यो पनि 1200।
आज हामी यहाँ ड्याङ्ग यहाँ स्लिपिङ इन the bed. ल है भात खायो है, भात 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 भात।
आन्टी कुर्सी ल्याइदेऊ न, कुर्सी यता आन्टी।
रातिको यति बजिसक्यो,